विषय कसरी आउनुभयो हर्क सामपाङको यो पार्टीमा श्रम संस्कृतिमा?
होइन, मलाई चाहिँ के लाग्यो भने यो पार्टीले, माओवादी पार्टीले उठाउँदै गरेको मुद्दा यहाँसम्म आइपुग्दाखेरि प्रचण्डले छोडिसक्नु भएछ।
नमस्ते।
नमस्ते हजुर।
पुष्प राई, तपाईँ त नेपाल कम्युनिस्ट पार्टी एमालेको मान्छे, किन आउनुभयो श्रम संस्कृति पार्टीमा?
हजुर, माई नगरपालिका 3बाट। हजुर। अब श्रम संस्कृति पार्टी भनेको अब
नेकपा माओवादीकै नेपाल कम्युनिस्ट पार्टीमा प्रचण्ड पथमै रहेको भए पनि प्रचण्डले कुनै न कुनै ठाउँमा टिकट दिन्थ्यो होला, पार्टीलाई ठ्याक्कै माया मारेर अहिले श्रम संस्कृति पार्टीमा रहनुभयो, आउनुभयो।
यो एकदमै राम्रो क्वेसन सोध्नुभयो बिरु सर। यो
दर्शक पनि यति बेला हामी चाहिँ इलामको माई नगरपालिकामा छौँ। यति बेला चाहिँ श्रम संस्कृति पार्टी हर्कवादको अभियान पनि इलामको माई नगरपालिकामा झल्किएको देखिरहेका छौँ। यति बेला हामी युट्युबमा हिट टिभी नेपाल र फेसबुक पेजमा हिट टिभी नेपालमा बिरु लिम्बूको मिडियाबाट तपाईँहरूमा चाहिँ यो चाहिँ श्रम संस्कृतिमा पार्टीले चाहिँ आयोजना गरेको पत्रकार सम्मेलन र त्यस पश्चात चाहिँ पार्टी प्रवेशको कुराकानी र कार्यक्रमहरू यहाँ रहेछ। उहाँहरूको निम्तो भएपछि उहाँहरूले हामीलाई बोलाएपछि यहाँ आएका छौँ। सबभन्दा पहिला हामी माई नगरपालिकाका संयोजक विनोद नेमाङजीसँग हामी परिचय गर्छौँ र त्यस पश्चात श्रम संस्कृति पार्टीमा के कति आज प्रवेश गर्नुभयो र आजको कार्यक्रम के के हो, माई नगरपालिकामा के के भए, के के हुन्छन् बाँकी कुरा त्यो पनि हामी ल्याएर आउँछौँ। हामीसँगै रहनुहोला। नमस्ते सेवारो, शुभ नाम तपाईँको?
सेवारो बिरु सर, मेरो विनोद नेम्बाङ।
विनोदजी, आज श्रम संस्कृति पार्टीले माई नगरपालिकामा के के गर्नुभयो?
यो श्रम संस्कृति पार्टी माई नगरपालिकामा मङ्सिरको 4 गते हामीले गठन गर्यौँ। त्यस पश्चात हामीले विभिन्न निर्णयहरू गर्दै यो सङ्गठन श्रमगत अन्तर्गत जन्मिएको पार्टी हुनाले गर्दा हामीले पहिलो त माई नगरपालिकाको वडा नम्बर 9 र 10बाट हामीले यो श्रम अभियान सुरु गरेछौँ र त्यहाँ चाहिँ बाटोहरू मर्मत गर्नु बाँकी थियो, त्यो बाटोलाई मर्मत गऱ्यौँ र त्यहाँनिर अहिले एकदम त्यहाँको जनसमुदायलाई आवत जावतको लागि एकदम राम्रो भएको छ। र दोस्रो हामीले माई नगरपालिकाको वडा नम्बर 6 र 1 जोड्ने, त्यहाँ चाहिँ 1 र 6 चाहिँ आवत जावत गर्ने एकदमै त्यहाँको समुदायहरूलाई कष्ट भइरहेछ, खोलामा पौडेर तर्नुपर्ने, जस्तो कि त्यहाँनिर अब अहिले फुलुङ्गी मेला लाग्दैछ, त्यसलाई पनि हामीले लक्षित गरेर हामीले पुल निर्माण गर्दैछौँ, फड्के पुल, बाँसको फड्के पुल।
ए हजुर हजुर, ए हे हे ए
र त्यहाँनिर स्वतः स्फूर्त हामीलाई सम्पूर्ण त्यहाँको जनसमुदायले हामीलाई सहयोग गर्नुभएको छ। हाम्रो श्रम संस्कृति पार्टीको अभियानमा आएर कति त हाम्रो पार्टीमै समाहित हुनुभएको छ, कति त अब फरकतिर पनि हुनुहुन्छ होला, तर उहाँहरूको स्वतः स्फूर्त रूपमा आएर हामीलाई सहयोग गर्नुभएको भयो।
कति हुनुहुन्छ अहिले माई नगरपालिकामा? आज प्रवेश कति गर्नुभयो, अहिलेसम्म कति हुनुहुन्छ?
हामी लगभग
अलि नजिकबाट त मिलन, यहाँबाट मिलनजी चाहिँ यहाँ तपाईँ है।
गठन गर्दै गर्दाखेरि जुन हामी 150-200 को हाराहारीमा थियौँ, जुन दिन हामीले मङ्सिरको 4 गते हामीले नगर कमिटी विस्तार गर्दै गर्दा उपस्थित सङ्ख्या हामीले 200 जना जति थियौँ, त्योभन्दा नि एबभ होला, मैले एक्चुअली त्यो हेरेको छुइनँ। र त्यहाँदेखि यता आज 16 गते 17 गते आइपुग्दाखेरि माई नगरपालिकामा श्रम संस्कृति पार्टीमा आबद्ध हुनुहुने, यसलाई आशा राख्नुहुने थुप्रै हामीले भेटाएका छौँ यहाँका माईका नागरिकहरू।
आज कति प्रवेश गर्नुभयो साथीहरू?
आज लगभग हामीले नावली छ 20 जना, 20-21 जना चाहिँ अन्तर पार्टीबाट आउनु भएको छ, एमालेबाट आउनु भएको छ, प्रायः जस्तो धेरै एमालेबाट आउनु भएको छ, काङ्ग्रेसबाट आउनु भएको छ।
अन्तर पार्टीबाटै आउनुभयो, कुन कुन पार्टीबाट आउनुभयो? एमाले, माओवादी, कङ्ग्रेस। ए विनोदजी, योभन्दा अगाडि पूर्व कुन पार्टीमा हुनुहुन्थ्यो?
म माओवादी पार्टीमा विगत लामो समय लगभग 26-27 वर्ष चाहिँ बाल्यकालदेखि नै मैले चाल पाउँदा म माओवादीमा थिएछु, मलाई थाहा भएन।
ए
पछि बुद्धि आउँदाखेरि म माओवादीको रहेछु। तपाईँको उपेक्षित गरिएको थियो त्यति बेला माओवादी भन्नेहरूलाई, होइन, तपाईँको चाहिँ राज्यदेखि समाजदेखि तिरस्कृत हुने गरिएको थियो।
ए ए ए ए ए ए सङ्घर्ष धेरै गर्नुभयो, त्यहाँदेखि फ्ल्याटै फेरि यता श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभयो।
हजुर
पार्टीको विचार, अवधारणा, सिद्धान्त मनै नपरेर कि अथवा प्रचण्डवादको मन नपरेर यता प्रवेश गर्नुभयो तपाईँ?
हो, मलाई पार्टीको सिद्धान्त विचार एकदमै मन परेर नै म बाल्यकालदेखि म थाहा पाउँदाखेरि माओवादीमा थिएँ। मलाई मन नपरेको भए त अरू पार्टीमा गइ नै हाल्थेँ, होइन।
पछि कसरी आउनुभयो हर्क सामपाङको यो पार्टीमा श्रम संस्कृतिमा?
मलाई चाहिँ के लाग्यो भने यो पार्टीले, माओवादी पार्टीले उठाउँदै गरेको मुद्दा यहाँसम्म आइपुग्दाखेरि प्रचण्डले छोडिसक्नु भएछ। उहाँले चाहिँ माओवाद पनि छोडिसक्नु भएछ र उहाँले सर्वहारा जनतालाई माथि उठाएर जनतालाई चाहिँ हामी चाहिँ नेपालमा चाहिँ एकदम समानान्तर हामी ल्याउँछौँ है भन्ने एक खालको मुद्दा बोकेर हामी यहाँसम्म आएनौँ। त्यो मुद्दालाई विसर्जन गर्नु भइसकेपछि अब हामीले के गर्ने त भन्दाखेरि सर्वहारा जनता र देश विकास अन्तर्राष्ट्रिय नीति र अब देश कसरी अग्रगतिमा लानुपर्छ भन्ने त्यो नीति चाहिँ मैले धेरै विचार गर्दाखेरि यो हर्क साम्पाङज्यू हाम्रो केन्द्रीय अध्यक्ष छ, उहाँको नीतिलाई नै मैले धेरै विश्लेषण 3-4 महिनादेखि उहाँले बोल्दै गरेको कुराहरू, उहाँले विचार गर्दै गरेको, उहाँले राजनीतिक दल घोषणा पत्रहरू, उहाँको विधानहरू हेर्दै जाँदाखेरि उहाँको नीति चाहिँ मलाई मन परेर साँचो कम्युनिस्ट चाहिँ उहाँमा छ।
तपाईँहरूको विरोधी यो नेकपा माओवादीको चाहिँ माओवादी केन्द्रमा प्रचण्डले जसरी चाहिँ पार्टीलाई चाहिँ एउटा नाम सच्याएर लानुभयो, अर्कै नाम राख्नुभयो, परिवर्तन गरेर जानुभयो, तपाईँहरूको सर्कुलेसन हुँदैन थियो नेकपा माओवादीमा? हामी पार्टीको नाम चेन्ज गर्दैछौँ, यसको भिजनहरू, यो पार्टीका चाहिँ दलगत नीतिहरू चेन्ज गर्दैछौँ, यसमा चाहिँ सुझावहरू दिनुहोला भनेर चाहिँ माथिल्लो लेभलको केन्द्रीय नेताले, अध्यक्षले त्यो सर्कुलेसन गरेन प्रचण्डजीले त्यति बेला?
गर्नुभयो भएको कुरालाई भन्नै पर्छ। म यहाँनिर चाहिँ माओवादी केन्द्रको पनि पूर्व कार्यवाहक अध्यक्ष पनि हो होइन, जिल्ला कमिटी सदस्य पनि हो। माथिदेखि यो हुँदैछ है भन्दै कुराहरू हामीले चाल पाएकै हो, तर चाल पाउँदा चाल पाउँदै पनि उहाँले भएको कुराहरू चाहिँ करप्सनलाई, यो 23-24 को करप्सनलाई व्यवस्था गर्दै अब महाधिवेशनबाट अन्तर्गत चाहिँ नयाँ पुस्तालाई हस्तान्तरण गर्ने र नयाँ नीति अपनाउने, जेनजीले उठाएको मुद्दाहरू चाहिँ हामी बोकेर जाने भन्ने उहाँको विचार थियो भन्ने हामीले ठुलो आशा थियो। तर त्यस विपरीत नेपालमा रहेको चाहिँ एउटा व्यक्ति झुन्डाहरूलाई भेला गरेर अब चाहिँ उहाँहरूदेखि आशा विलयन भई नेपाली जनताले विलयन गरिसकेको, उहाँहरूदेखि आशा छैन कि नेपाली जनताले आशा गरेको किन आन्दोलन गर्थे। 23 र 24 को त्यो आन्दोलनले सबै भगौडा देश भगौडा नेताहरूलाई भेला पारेर नेपाली कम्युनिस्ट पार्टी गठन भएको छ। त्यो नेपाली कम्युनिस्ट पार्टी हुँदैछ भन्ने पनि हामीलाई थाहा थियो। तर त्यो नेपाली कम्युनिस्ट पार्टीमा पूर्व हाम्रो नेकपा माओवादी केन्द्रमा रहेको तमाम कार्यकर्ताहरूले छोड्दैछ, छोडिसकेको।
हाराहारी इलाममा कति छोड्नुभयो तपाईँहरूले?
हामीले यो माई नगरपालिकादेखि चाहिँ लगभग लगभग हामीले 150-200 जना 250 जना लगभग हाराहारीमा हामीले छोड्यौँ।
यसमा के के छन्? केन्द्रीय सदस्य, जिल्ला सदस्य, कमिटी, नगर कमिटीहरू के के हुनुहुन्छ छोड्नेहरू?
हामी जिल्ला कमिटी सदस्य हुनुहुन्छ, जिल्ला कमिटी सदस्य 2-3 जना हुनुहुन्छ र म आफै पनि छु होइन। नगरको वडाको अध्यक्षहरू हुनुहुन्छ, वडा कमिटी अध्यक्ष हुनुहुन्छ, वडा कमिटी उपाध्यक्ष हुनुहुन्छ, पूर्व वाइसेल संयोजकहरू हुनुहुन्छ होइन। यहाँ माईको चाहिँ लगभग लगभग आधी कमिटीभन्दा ज्यादा नै यहाँ चाहिँ सिद्धिसकेको छ माओवादी।
हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टी है, हर्कबादको यो पार्टीमा माई नगरपालिकाबाट आगामी चुनावमा यो चाहिँ 2081 को फागुन 21 गते होला होइन विनोदजी?
हजुर हजुर।
फागुन 21 गतेको चुनावमा कति मत चाहिँ भेला गर्न सफल हुन्छ श्रम संस्कृति पार्टीले तपाईँको अनुमानमा?
मलाई के लाग्छ भने माई नगरपालिकाको अबको यो पुस्ताको सम्पूर्ण माई नगरवासी समुदायलाई म के आग्रह पनि गर्न चाहन्छु भने, मेरो अनुमान सँगसँगै म के आग्रह गर्न चाहन्छु भने माई नगरपालिका मात्रै नभएर सिङ्गो इलामको, म इलामको पनि एउटा आयोजक समितिको सचिव भएको हैसियतले 10वटै क्लस्टरको सम्पूर्ण समुदायलाई, महानुभावहरूलाई म के आग्रह गर्न चाहन्छु भने अब यो 3वटा पार्टीदेखि सम्भव भएन। तपाईँको 21औं शताब्दीको यो परिस्थितिमा आइपुग्दा समेत अब तपाईँको 2003 सालदेखि 1 साल 7 सालदेखि निर्माण गर्दै 2051 सालदेखि निर्माण गर्दै पार्टीले यहाँसम्म आइपुग्दा नेपाली जनताले सुरक्षा अहिले के महसुस गरिरहेछ त नेपाली जनताले, त्यो तपाईँहरूलाई मैले क्वेसन गरेँ। नेपाली जनताले के महसुस गरेछ? यहाँनिर घाँस बाँस कपास तपाईँको चाहिँ हर्क साम्पाङज्यूले भन्दै हुन्छ नि, धारै धाराको संविधान, तर धारा चाहिँ गाउँमा चाहिँ धारा छैन, जनताको बिचमा चाहिँ धारा छैन। यी विविध कानुनै कानुनले बाँधिएको मात्रै, तर नेपाली जनतालाई चाहिँ एकदमै अधिकारविहीन, घाँसबासविहीन, तपाईँको चाहिँ रोजगारविहीन भनिएको छ। यही माई नगरपालिका पनि हामी प्रशस्त मात्रामा चाहिँ हामी यहाँनिर स्वरोजगारको उयोहरू देख्छौँ। म देख्छु, म दावाको साथ भन्छु, माई नगरपालिकालाई माई नगर श्रम संस्कृति पार्टीमा तपाईँले बहुमत दिएर यहाँ जिताउनु भयो यदि भने माई नगरपालिकामा तपाईँको स्वरोजगार यहाँ चाहिँ विभिन्न उद्योग कल कारखानाहरू हामी खोल्ने हामीहरूको चाहिँ खोल्छौँ। हामीहरू यहाँनिर तमाम रहेको युवा हामीको यहाँको जनसमुदायलाई चाहिँ स्वरोजगार बनाउन सक्छौँ। यहाँ सम्भावना भएको यो पालिका हो,
स्थानीय सरकारले पनि स्वरोजगारको प्रोग्रामहरू त ल्याइराख्नु भएको छ, त्यसमा ठ्याक्कै जनताहरूको चित्त नबुझाइ हो कि के हो?
त्यो अस्थायी स्वरोजगार हो।
विनोदजी, अलिकति हामी थोरै कार्यक्रमको लगभग लगभग अन्तिममा छौँ। यो श्रम संस्कृति पार्टीमा पनि हिजो तपाईँको चाहिँ नेता हर्क साम्पाङले चाहिँ एउटा प्रत्यक्ष प्रसारणमा भनिराख्नु भएको थियो, सांसदहरू मन्त्री बन्न नपाउने चाहिँ तपाईँहरूको एउटा नीति नियम छ भन्ने कुरा आयो। त्यो सम्भव होला? भरे गैर सांसद चाहिँ मन्त्री बन्न सक्ला नेपालमा?
भर्खरै मात्र घोषणापत्र जारी भएको छ बिरु सर, म यसलाई धेरै उतार चढाव गर्नु चाहिनँ। यो चाहिँ के छ भने अब हाम्रो विज्ञहरू, हाम्रो पार्टीका अध्यक्षज्यूहरू स्वयं बसेर यसलाई घोषणापत्र तयार गर्नुभएको छ। विधि छ, विधान छ होइन, त्यसलाई टेकेर मलाई के लाग्छ भने यो जायज छ होइन,
सांसदै मन्त्री बन्न नपाउने एउटा जायज।
त्यो चाहिँ एकदमै जायज छ। मलाई के लाग्छ भने नेपालका विज्ञहरू चाहिँ पाखा लगाइएका छन्, हेर्नुहोस् होइन।
त्यसमा कसरी हुन्छ त? मन्त्री कसरी गर्न सक्छ त? मन्त्रीको निर्माण कसरी, चयन कसरी गर्न सक्छ? श्रम संस्कृति पार्टीले सांसदै मन्त्री बन्न पाएन भने त अलिक गाह्रो होला।
तपाईँ
गैर सांसदहरू मन्त्री बन्नु भने त त्यो पनि ठिक नहोला नेपालको संविधान त होइन। संविधानले त्यसलाई उयो नगर्ला।
नेपाल
संविधानले चाहिँ गैर सांसदहरू चाहिँ मन्त्री यदि बनाऊ भने त्यसलाई त संविधानले पनि त ओके नठान्ला नि त।
तपाईँको क्वेसन पनि तपाईँको ठाउँमा जायज छ, तर म के भन्न चाहन्छु भने नेपालमा ठुल्ठुला विद्वानहरू छन्, विज्ञहरू छन्, विषय विज्ञहरू छन्। हेर्नुहोस्, नेपालमा तपाईँको चाहिँ भूविज्ञ, कृषि विज्ञ होइन, तपाईँको चाहिँ वैज्ञानिकहरू ठुल्ठुलाहरू छन्। तर के छ भन्दाखेरि यसलाई नेपाल सरकारले यसलाई नचिनेर, यसलाई चाहिँ स्थानान्तरण गर्नु नसकेर, यसलाई चाहिँ तपाईँको चाहिँ उहाँहरूको विज्ञहरूको मनोभावलाई, उहाँहरूको विचारलाई, उहाँहरूको चाहिँ कलालाई यहाँ प्रयोग गर्नु नसकेर अहिले सम्पूर्ण नेपालका विज्ञहरू फरेन कन्ट्री विदेशिनु बाध्य हुनुभएको छ। र उहाँहरूलाई चाहिँ के छ भने यहाँनिर तपाईँलाई एउटै मध्ये म भन्न चाहन्छु, नेपालको अहिलेको यो सरकारमा तपाईँले के देखिरहनु भएछ? यहाँनिर त हाम्रा, म नाम भन्दिनँ, नेपालका साइन्टिस्टहरू, नेपालका चाहिँ विभिन्न विज्ञ व्यक्तित्वहरू चाहिँ मन्त्री हुनुभएको छ। उहाँहरूदेखि कति सबै मन्त्रीदेखि म भन्नु सक्दिनँ, केही केही मन्त्रीदेखि नेपालको जनताले एक खालको चिनारी पाइसकेका छन्। त्यस्तै विषय विज्ञ व्यक्तिहरूलाई लिएर नेपालमा मन्त्रीमण्डल घोषित गर्यो भने यो चाहिँ सम्भव हुन्छ।
त्यो चाहिँ कस्तो हुन्छ? अनुमानमा के छ? पार्टीको घोषणापत्र पनि सँगसँगै आयो, मन्त्री बनाउनका लागि चाहिँ प्रत्यक्ष उसले पनि चुनावमा नलडे पनि विज्ञ मान्छेलाई ल्याएर मन्त्री बनाउन सकिन्छ भन्ने कुरा हो है पार्टीको।
हो।
विनोदजी, कार्यक्रमको लगभग अन्तिममा छौँ हामी। तपाईँ पनि त नेकपा माओवादीमै रहेको भए अथवा आज पार्टी प्रवेश गर्नुभएको छ श्रम संस्कृति पार्टीमा साथीहरू उहाँहरू लगायत तपाईँ अहिले माई नगरपालिकाको संयोजक हुनुहुन्छ अथवा नेकपा माओवादीकै नेपाल कम्युनिस्ट पार्टीमा प्रचण्ड पथमै रहेको भए पनि प्रचण्डले कुनै न कुनै ठाउँमा टिकट दिन्थ्यो होला, पार्टीलाई ठ्याक्कै माया मारेर अहिले श्रम संस्कृति पार्टीमा रहनुभयो, आउनुभयो।
यो एकदमै राम्रो क्वेसन सोध्नुभयो बिरु सर। यो के भन्न चाहन्छु भने मलाई टिकट नदिएको होइन, पहिलोचोटि यो भर्खरै चुनाव हुँदा हाम्रो जीएन माननीय उहाँ अग्रज व्यक्तित्वलाई अग्रजै भन्नुपर्छ, उहाँसँग यो क्षेत्र नम्बर 1 मा मेरो पनि नाम गएकै हो, तपाईँ पनि चुनाव लड्नुहोस् भनेर पार्टीले हलदेखि गरेर गएकै हो। पछि गठबन्धन हुँदाखेरि मैले झलनाथ खनालज्यूलाई छोड्नुपर्ने स्थिति भयो, मैले एकदम उहाँलाई छोडिदिएँ, सम्मानका साथ उहाँलाई छोडेँ, पार्टीको नदिएँ गएकै हो।
बाँकी टिकटको लागि पार्टीबाट नाम चाहिँ गएकै हो।
र म फेरि पनि के भन्न चाहन्छु भने म लोभ लालचमा फस्ने होइन, म समाज निर्माण गरौँ, देश विकास गरौँ होइन, समाजको सम्पूर्ण नेपाली जनतालाई स्वरोजगार बनाउँ र सँगसँगै हाम्रा विविध प्रविधिहरूमा विकास गरौँ भन्ने खालको मान्छे हो।
Thank you है विनोदजी। म पार्टी प्रवेश गर्नुभएका के के साथीहरूलाई पनि म सोध्छु एक दुईवटा क्वेसन। मिलनजी अलिकति नजिक आइदिनु पऱ्यो है। नमस्ते, शुभ शुभ नाम तपाईँको?
नमस्ते, मेरो नाम चाहिँ प्रदीप नेपाल।
कुन पार्टीबाट प्रवेश गर्नुभयो तपाईँ?
म त भर्खरको युवा।
युवा। नमस्ते नमस्ते, शुभ नाम तपाईँको?
नमस्कार, मेरो दिलकुमार राई हो।
कुन पार्टीबाट आउनुभयो त श्रम संस्कृति पार्टीमा?
म चाहिँ एमालेबाट आएको हो, श्रम संस्कृति पार्टीमा।
के हुनुहुन्थ्यो, कुन नम्बर वडाबाट आउनुभयो?
म 1 नम्बर माई 1बाट थिएँ। मलाई चाहिँ एकदमै धेरै श्रम संस्कृति पार्टीमा आउन मन लागेको थियो। मैले धेरै अगाडिदेखि हाम्रो हर्क राईको चाहिँ उहाँहरूको चाहिँ कार्यक्रमहरू फेसबुकको मार्फतबाट हेर्थेँ।
ए
त्यही भएर पूर्ण साथीहरू सिङ्गो माई नगरपालिकाको अटो व्यावसायिक साथीहरूलाई पनि एक्टिभ हौँ, माई नगरपालिकामा पनि परिवर्तन गरौँ, देशलाई परिवर्तन गरौँ, हामी आफै स्टार्ट नगरिकन देश बन्दैन, हामी नै अगाडि बढ्नुपर्छ भन्ने धारणा राख्दै सम्पूर्ण माईवासी अटो व्यावसायिक साथीलाई चाहिँ एकजुट बनाएर यहाँनिर उपस्थित भएर यो पार्टी प्रवेश गरेको हो।
Thank you यहाँलाई है। यता यहाँ भाइ पनि हुनुहुन्छ, भाइलाई पनि मैले ल्याएको थोरै कुरा। कुन पार्टीबाट आउनुभयो भाइको शुभ नाम?
मेरो नेत्र मगर हो।
अलिकति क्यामेराम्यान छिट्टै आइदिनु पऱ्यो, नेत्र भाइको नजिकै। नेत्रजी कुन पार्टीमा हुनुहुन्थ्यो?
म पार्टीमा थिइनँ।
स्वतन्त्र हुनुहुन्थ्यो। Thank you यहाँलाई है। शुभ नाम?
म सोम साउदेन हो।
सोम सर कुन पार्टीमा हुनुहुन्थ्यो?
म पनि स्वतन्त्रै थिएँ।
स्वतन्त्रै। नमस्ते।
नमस्ते हजुर।
पुष्प राई, तपाईँ त नेपाल कम्युनिस्ट पार्टी एमालेको मान्छे, किन आउनुभयो श्रम संस्कृति पार्टीमा?
हजुर, माई नगरपालिका 3बाट। हजुर हजुर। अब श्रम संस्कृति पार्टी भनेको अब धेरै राम्रो काम हरेक
नेपाल कम्युनिस्ट पार्टीले तपाईँलाई आगामी चुनावमा केही टिकट त दिन्थ्यो होला नि, वडासम्मको वडा सदस्य अथवा केसम्मको तपाईँको क्षमताले भ्याएसम्म यता आउनु भएछ नि।
त्यो भन्दा हजुर त्योभन्दा पनि अब काम उहाँको काम भन्दा हामीले जस्तो चाहेको थियौँ त्यो पार्टीबाट जुन जुन कुरोहरू चाहेको थियौँ त्यो कुरो हाम्रो नहुँदाखेरि हामीले
ए चाहिँ कसले, नेपाल कम्युनिस्ट पार्टीले गर्दैन कि स्थानीय सरकारले?
हजुर स्थानीय सरकार नेपाल कम्युनिस्ट पार्टी भनौँ न होइन, स्थानीय सरकारले पनि हुनुपर्छ। अनि त्यसले गर्दाखेरि हाम्रो सोच चाहिँ हाम्रो अब भने जस्तै कामहरू अब गाउँ बाटो विकास हरेक कुरो पानीहरूको अलिक नभएको कारणले अलिक त्यस्तो सुनाइ नै नहुने
विकास त भइरहेको थियो, स्थानीय सरकारले पनि गरिरहेको थियो, गरिरहेको अवस्थै थियो होइन। ठ्याक्कै चित्त चाहिँ केमा बुझेन र नेपाल कम्युनिस्ट पार्टी एमालेबाट यता आउनुभयो श्रम संस्कृतिमा?
हरेक कुरो भनौँ एउटा हाम्रो अटो व्यवसाय सङ्घको एउटा पहिलो कुराहरू हरेक कुरा नसुनिदिने स्थानीय सरकारले पनि होइन।
ए
त्यस कारणले हामी चाहिँ अब
त्यो कुरा लानु भएन स्थानीय सरकारमा, अटो व्यवसायी सङ्घको अथवा तपाईँहरूको विचारहरू लानु भएन र त्यहाँसम्म?
हामी यहाँ अध्यक्षज्यू हुनुहुन्छ यहाँ होइन, दिलकुमार राई सचिव हुनुहुन्छ सोम होइन, सोम साउदेन होइन, उहाँले केही कुरोहरू उठाउनु भयो, केही कुरो गर्दा नि हामीलाई केही पनि हेरविचार भएन, हामीलाई केही पनि सहयोग नहुने पऱ्यो भनेर अनि हजुर भने जस्तो पनि काम।
ए दिलकुमार राई, दिलकुमार राई अध्यक्ष। त्यही भएर चित्त दुखाइ भयो, त्यही भएर यता प्रवेश गर्नुभयो। ल thank you पुष्पजी है। दर्शक पनि लाखौँ दर्शकले हेरेर साथ दिनुभयो। युट्युबमा हिट टिभी नेपाल र फेसबुक अफिसियल पेजमा हिट टिभी नेपालमा यहाँहरूले हेरेर साथ दिनुभयो। आज हामी इलामको माई नगरपालिकामा चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ गरेको एउटा सानो अचानक गरेको यो चाहिँ पत्रकार सम्मेलन कार्यक्रम पनि थियो, सँगसँगै उहाँहरूको पार्टी प्रवेश कार्यक्रम पनि रहेछ र त्यहाँ निम्तो गरेपछि हामी यहाँ आइपुगेका छौँ। कार्यक्रममा चाहिँ माई नगरपालिकाका श्रम संस्कृति पार्टीका संयोजक अध्यक्ष विनोद नेम्बाङको कुरा तपाईँहरूले सुनिसक्नुभयो र पार्टीमा प्रवेश गर्नुहुने युवाहरूको कुराकानी पनि तपाईँहरूले सुनिसक्नुभयो। कार्यक्रमको अन्त्यमा छ, अन्त्यमा केही छ विनोदजी?
अन्त्यमा मेरो लगभग लगभग तपाईँलाई मैले भनिसकेँ। अब के हो भने हामीहरू यो यसरी नै सङ्गठन निर्माणमा हामी इलाम जिल्लाको 10वटै पालिका हामी घुम्ने एकदम घुमिरहेछौँ र सम्पूर्ण माईवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनी देश विदेश तथा सबै छरिएर रहनुभएका सम्पूर्णलाई म के भन्न चाहन्छु भने तपाईँहरूले अब तपाईँको दल परिवर्तन नगरी मत परिवर्तन गर्नुहोस् र सकेसम्म यी नयाँ यो श्रम संस्कृति पार्टीमा गोलबन्द भएर समाज निर्माण गर्नेमा अभियानमा लागौँ, महाअभियानमा साथ दिनुहोस् भन्ने अपेक्षा राख्दै अब हाम्रा हिट टिभी च्यानलका हाम्रा प्रोपाइटर अथवा पत्रकारज्यू बिरु सरलाई पनि विशेष धन्यवाद दिँदै मैले अघि पनि भने हाम्रा विभिन्न यहाँनिर आउनुभएको छ हाम्रो केन्द्रीय सदस्य लक्ष्मी राईज्यूलाई, जिल्ला अध्यक्ष प्रकाश राईज्यूलाई, हाम्रा विभिन्न पत्र पत्रिकाबाट आउनुभएछ पत्रकार मित्रहरूलाई, सुरक्षाकर्मीहरूलाई यही च्यानलदेखि म विशेष धन्यवाद दिन चाहन्छु र हाम्रो यो कार्यक्रमलाई सहयोग गर्नुहुने विभिन्न व्यक्ति तथा सङ्घ संस्थालाई धन्यवाद गर्न चाहन्छु।
Thank you विनोदजी।
र हुन्छ, ल धन्यवाद।
ल शुभकामना है श्रम संस्कृति पार्टीलाई।
हुन्छ, ल धन्यवाद। हुन्छ।
क्यामेराम्यान मिलन रैकालाई विशेष धन्यवाद दिँदै विनोद नेम्बाङ को नेतृत्वमा यो आयोजित श्रम संस्कृति पार्टी म हुँ श्रमदाता बृहत पार्टी प्रवेश तथा भेटघाट कार्यक्रम 2082 8 महिना आज 17 गतेको दिन इलामको खेल मैदान शीतली खेल मैदानमा भएको यो कार्यक्रम, उहाँहरूको कार्यक्रममा आएर यो उहाँहरूको कुरा हामीले ल्याउन पायौँ। उहाँहरूलाई विशेष धन्यवाद दिँदै र हेरेर साथ दिनुहुने लाखौँ दर्शकलाई पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छौँ। धन्यवाद।